सेवा, हेलो एन्ड नमस्ते guys, welcome back to new day and another new vlog of Sammy's World. म चाहिँ हजुरहरूको आफ्नै रसिली हसिली सम्झना Rai back again with new video. So guys, आज चाहिँ अब यस्तै अब आज मेरो दिन कस्तो हुँदैछ होइन, दिन के कसो रमाइलो फन गरेको चिजहरू हजुरहरूलाई देखाउने कोसिसमा छु, देखाउने क्रममा छु होइन। सो हजुरहरूले मेरो आजको भिडियो इन्जोय गर्नुहुन्छ भन्ने आशा राखेर छु है। अनि सो गाइज, म चाहिँ अब बाहिर निस्किनुको लागि रेडी भइसकेँ। This is my outfit है। आउटफिट नदेखाइकन त मजै लाग्दैन होइन, अलिक अब अँध्यारो अँध्यारो पो देखिरहेको छ त हौ। So this is my outfit. अब म चाहिँ बाहिर निस्किन लागेको साथीहरू भेट्नु। सो गाइज, म साथीहरू भेटेपछि I'll catch you over there है। So guys, catch you later alligator, peace.
सोला।
ल गाइज, हामी चाहिँ यहाँनिर अब दिदीकोमा भेला भएको छौँ। हाम्रो चाहिँ यहाँ चटपटे बन्दैछ खाजाको लागि, हाम्रो जुनु म्यामले प्रिपेयर गर्दै हुनुहुन्छ।
प्रोफेसनल सेफ।
यता चाहिँ हाम्रो अनिसा, यता शर्मिला बहिनी, यता सपनी, सपनी त मेरो अगाडिको उयसमा पनि छ होइन, सर्ट भ्लगमा पनि छ। यता फेरि ट्रेडिङ चल्दैछ बब्बाल अनु र कृतिको। अनि यता हाम्रो रोजिना, यता हाम्रो रूपा दिदी। हामी चाहिँ दिदीकोमा आएको है गाइजहरू।
कस्तो कटिङ गरेर
ल कटिङ हानौँ, कटिङ हानौँ केटी हो, हान हान।
खतरा कटिङ मन्सा।
ल स्किल देखाउँदैछ है एउटाले अब खतरा।
सुकेको ज्यानमा लुकेको बल सानो छ त।
झन् आज
कस्तो अरे दिदी?
ल्याएको थिएँ 10 बार
मलाई पनि थाहा थियो त नि गणेशको बिहे थियो भनेर, कस्तो बिर्सेछु त्यहाँ रिद्धि र सिद्धि अनि नभन न, मेरो बेइज्जत हुन्छ।
यता ल्याउ न। बिहे भएको यो बारबारवालीहरूलाई खेदाउ न।
अस्ति तुलसीको ब्याग
ब्याग हटाइ नाम लेखेकी थिएँ हौ।
होइन, रिद्धि सिद्धि त लेखिन्छ कि अघि हामी भेला हुने बित्तिकै।
खै मलाई रिद्धि र सिद्धि थाहा थिएन कि के भन्छ, चुपलाङ चुपलाङमा सम्झना आउँदै गर्दैछ, यो यसलाई पनि खासै आउँदो जस्तो छैन।
होइन होइन, यस्तो हो क्या,
होइन, अस्ति सम्झनाले भन्
मलाई थाहा थिएन क्या, म त अनि आज सिङ्गलै होला जस्तो लाग्यो भरे रिद्धि र सिद्धि।
मेरो कहाँ बिहे निकालेको छैन त
पूजा हो।
छ
होइन यस्तो भयो क्या, मलाई पनि चाहिँ कस्तो हो
जिके क्वेसन त्यतिकै सोधेको आइक्यू परीक्षण।
अर्को तल भिडियोमा हेर न, उसमा चाहिँ फोटोमा गर।
भने नि, मलाई पनि कस्तो हो भनेर ला
पछाडि
तपाईँले अस्ति भन्दाखेरि पनि तपाईँले गणेश भगवान् पनि सिङ्गल, हनुमानजी पनि सिङ्गल भनेर भन्नुभएको थियो क्या।
लागो। ओ सेट कान्छी उयो गर त।
अनि त्यही भएर सम्झनालाई चाहिँ 100% थाहा छैन भन्ने थियो।
म आज छिर्ने बित्तिकै जुनुले किन सोध्दैछ भन्दैछ आइक्यू।
अलिक मजाले बोल है भिडियोमा।
ल दिदी फटाफट ल्याउनु, फटाफट काटा काटा केटी हो।
हतार भएको नगर है, अडेस नलाग काम।
तिमीलाई पुछ्थ्यौ भनेको त उहाँ गयो त अनि।
आलु तात्न आइदियो।
अनि यत्रो अदुवा हालेर भोलि चाहिँ म के टोइलेटबाट घर ननिस्किनु।
पर्दैन है। भयो भयो भयो, यति काट्नु, जति काट्नु काट्नु भयो।
होइन त्यति नै हाल न, भयो भयो भयो, अझ त्यति नहाल।
चटपटेमा
ओइ कस्तो मिठो हुन्छ त, ओइ कस्तो मिठो हुन्छ।
यसो त
हाल्छ, मिठो हुन्छ कि तर अनि
कृति फेस हेरौँ त एकपल्ट। ल ल ल केटी हो, काम गर काम गर, गरी खानुपर्छ है, गरी खानुपर्छ, काम गर। यो यसले चाहिँ किन नगरेको?
मैले गरी खाइसकेँ, म गरी टन्नै खाएर अगाएर बसेकी मान्छे हो।
यहाँ यहाँ प्याज प्याज थिल, छिटो छिटो प्याज
गरी खाएर घर घर
चेयरमा बसेर त्यो उज्यालोमा गर्नु नि गाईलाई।
थिल, यहाँ छ यहाँ, छिटो गर।
पाकी थाकी भइसकेको।
त्यो चाहिँ कुन डान्स हो?
गरी काट्न
ल ल ल केटी हो, काम गर काम गर।
एउटा कुरा एकजना एउटा कुरा गऱ्यो भने हुन्छ नि त सँगसँगै।
मेरो आला सुप्रियो भने त घर लिएर जान्छु है अचार खानलाई।
मे
के
आलो सुप्रियो भने घर लान्छ अरे क्या खानुको लागि।
कसले जुनु
मेरो चाहिँ काम अराउने, सबैजना काम गर्ने है।
भ्लग बनाउने भन्देऊ न।
तिम्रो आलस त पुग्दैन पनि, कसरी उब्रिन्छ?
के अरे?
आलसै पुग्दैन उब्रिने कुरा।
हेर झाडी पर्दै आउँछ हौ खाउला जस्तै गरेर।
कसले खायो?
बफ्याउन लगाउनु पर्यो भनेको।
हजुर
घरै लान्छ भने लैजाउँ, म यहाँ यो चाहिँ अलिअलि बफ्याउनु त।
बन्न नै नै मिठो हुँदैन, चटपटेमा मिठो हुँदैन, त्यो काँचै मिठो हुन्छ।
चटपटेमा काँचो काँचो
किन घर बोकेर जानु भने तपाईँ अर्को भुट्नुभन्दा यही हाल्नु न।
त्यही त, धेर भयो धेर भयो, उब्री भयो, पाप्री भयो भनेर भनेको त।
होइन, उसले भन्यो चटपटेको भात अनि चटपटेको
अनि कहाँ मेरो झोलामा फ्यालेको त सुड्डी?
बाल्टी यसमा घोल्न पनि मजा आउँदैन नि त यसमा।
ल यसको स्किल हेरौँ न।
जाऊ उ त्यहाँ बाल्टी
मलाई आउँदैन के स्किल।
ल मेरो स्किलमा अब खतरा तरिकाले हाल्छु।
ल ल है ल है खतरा।
अब त्यसमा
ल कान्छी तिम्रो स्किल
केही नगरे पनि अदुवा काटेर
हेर न।
ओ म्याडम, अघि साइकल लिएर नजाने भनेको कति रमाइलो भयो त आइछि।
किन
थोरै हालेको छ, मलाई झन् पाइल्स छ यहाँ।
पायल्स छ?
मैले अदुवा हालेको, मैले आजसम्म चटपटे खाएको छुइनँ।
ओइ मिठो हुन्छ त अदुवा हालेको, म पनि अदुवा हालेर खान्छु। के छ अरे,
तिमीले किन काटेको क्या फेरि नखाने?
यति हो यति
के छ अरे कान्छी तिम्रो?
उसलाई नि खसखस हुँदो रहेछ अनि हो।
पाइल्स।
अर्को काका देऊ न।
मेरो पनि छ।
मलाई नै फेरि अदुवा काट्न लाउँछन् हौ फेरि।
ए होइन, प्याज छ।
पाइल्स मलाई नै छ।
अहिले छैन होला।
छ। अदुवा काट्न मलाई नै लाउँछ, अदुवाको बास्नै नसुङ्नु भनेको छ।
मलाई छ हौ फेरि।
मार्छ न हौ यिनीहरूले हँसाएर।
अब ककडी काट्छु म।
तिम्रो चाहिँ छ कि छैन पाइल्स? छैन? काटा काटा काटा। ए आम्मामा, एउटा हेर न पुरा के अरे त्यो भैया स्टाइल हान्दैछ त।
है।
आयो
Oh my God.
बा, खतरा हान्दो रहेछ त। चटपटे भैया थियो कि क्या पहिले?
अनि
भन्दै मात्रै बिचरा यिनीहरूलाई फकाइसकेका रहेछ।
कसलाई?
भैयाको छोरी भनेको बुझेन।
गाइजहरू, आज चाहिँ हामी यहाँनिर चटपटे खान आएको छौँ। चटपटे पार्टी रूपा सिस्टरकोमा। रूपा सिस्टर चाहिँ उहाँ बस्नुभएको छ सेतो सर्ट लगाएर। यहाँ एउटी प्याज तास्दै हुनुहुन्छ उहाँ।
मालिक नि भएर।
आलु हेर्नु न, काम गरे जस्तो नाटक।
यो चाहिँ मैले गरेँ है गाइस।
उसले चाहिँ कामै गरेको हो है सपनाले चाहिँ। ए, यता हेर सपना, शर्मिला, के गर्यौ तिमीले?
यो प्याज काट्ने चाहिँ काम गरेको छैन।
आलु तास्यौ? ल हेलो हेलो भन्नु सबैजनाले। अनि यता फेरि बेग्लै छ लु काम। पार्लर पनि छ है यहीँनिर, चटपटे दोकान पनि छ, पार्लर पनि छ।
अहिले काटेपछि आउँदैन, अहिले आउँदैन।
टमाटर अलिक सानो पार त्यहाँ,
पहाडबाट झरेका छन्, केही
अझै
मलाई त मोटो मन पर्दैन।
नदेखेका।
हस् म्याम।
नोकरानी हुनुहुन्छ एउटा।
यो मेरो त नाकको मुनिको दुईवटाको पुवाल आयो यसरी त के आयो अरू?
ल गाइज, अब हामी चाहिँ होइन खान्छौँ एकछिनमा। मेरो चाहिँ काम छैन। अब तपाईँलाई म भ्यू देखाउँछु यतातिर। के कराएको यस्तो साह्रो भ्यू हेर्नु होला गाइजहरू। म पनि छु यहाँनिर। राम्रो आयो क्या।
ल गाइज, अब फतेउरीले चाहिँ बल्ल काम भेटी
झापाली एक झापाली गाइस।
काम गर्न थाले अब बल्ल फतेउरीले चाहिँ।
आहा, यहाँ म रुँदैछु, मलाई काम लगाए।
त्यो त प्याजले पो रुन्छ त, यसले थोरै बन्दाकोपीले थोरै रुन्छ, अक्कडी रुन्छ बिचरा हाम्रो जुनु चाहिँ।
म बन्दाले पनि रुन्छु।
जे होस्
भाग्यमा बन्दाले रुन लेखेपछि के गर्नु,
डल्लु दलेका छन् नि त मलाई, भरे खाउला चटपटे।
भरे टोइलेटै बास होला एउटीको।
पिरो खाएर गाह्रो हुन्छ जुनुलाई।
पिरो पिरोको नाममा त प पनि छैन अहिले।
पिरो त हालेको छैन, अहिले हाल्नुपर्छ।
धुलो भए पनि हाल्नुपर्छ।
केटीहरू चाहिँ हेर न यहाँ फेरि आम्मामामा।
अनि त्यो अहिले त नुनमा नि आफै गल्छ क्या।
सब्जी पकाउने हो गर्नलाई।
जस्तो भने गल्छ भने नि मैले भनेपछि सक्यो।
तर्क वितर्क नगर्ने केटी हो,
ल ल ल ल ल ल, कुट्टा कुट।
भरे हस्पिटल तपाईँले लानुपर्छ नि फेरि।
तर्क वितर्क नो केटी हो।
हस्पिटल यहाँ नजिकै छ, मोरङ सरकारी।
अँ साँच्चै है, नजिकै पो छ त।
यता न यताको बाटो
मलाई ल्याउन रहेछ त।
ती अगाडि त हो।
खोइ फोहोर कति छ हौ?
ओए केटीहरूले त यहीँ चाउचाउ खाएर सघाउन आँट्यो त, के गरे तिमीहरूले?
यहाँ म चाहिँ बसेको छु, खाइसक्यो।
यो चाहिँ लुकामै अब होइन, म सोध्न लागेको थिएँ तिमी खाँदैनौ होला भनेर सोधेन।
लु हेर त, पापीहरू के छोएको छैन।
ए खाऊ न त सबैलाई,
ला सबै गाउँ भन्दै थिएँ फेरि एउटाले।
माया लाग्यो क्या बिचरा।
तपाईँ छैन त घोसिहाल्यो त, घोसेर दिएँ।
यहाँको के फोन गर्नु?
मसँग ब्यालेन्स
चटपटे आयो, चटपटे चटपटे खाएपछि हुन्छ छटपटे।
के अरे?
चटपटे आयो लु गाइजहरू, चटपटे खाएपछि हुन्छ छटपटी।
हेर न।
ल आउनुहोस् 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 खानलाई, 50 रुपियाँ प्लेट, सबैजना आउनुहोस्।
हामी त फ्रीमा खान आँटेको, क्या को 50 रुपियाँ प्लेट।
कस्तो गाह्रो भयो, म फ्रीमा दिँदिनँ, यस्तो हुँदैन। कति भारी भएको यो आलु चाहिँ।
हाम्रो सानो भाँडामा नपुगेर अब ठुलो भाँडामा हुँदैछ है गाइस। हाम्रो यहाँ चटपटेवाली।
होइन, हामी त खाँदैन।
ओइ अहिले नहाल न, भुजा हालिसक्यो अनि मात्रै हाल्नु क्या। अँ लास्टमा हाल, त्यो ओसिहाल्छ क्या चाउचाउ।
यो चाउचाउ पनि यो होइन, म यो भनेको नि अर्कै हो, मसला अर्कै हुन्छ, करेन्टको चाहिँ हुन्छ, करेन्ट।
जेसुकै होस् कि साथी, छिटो गर न, भोक लागिसक्यो।
अब के गर्नु, हामी त छिटो आएको, म्यामहरू चाहिँ अलिक ढिलो आउनुभयो र हामी
ढिलो आउने मान्छेहरू चाहिँ यता छन्।
फाइनल टेकिङ ओभर।
कतिचोटि नबस्ने? कतिचोटि नबस्ने हौ? कति
खै हामी पनि खाऊँ न हौ।
हाम्रो पालो आउँदैछ हौ, आउँदै होला हाम्रो पालो बाटोमा।
ओहो वाउ, छिटो।
पाकेन।
चटपटे आयो, चटपटे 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 खाएपछि हुन्छ छटपटी छटपटी छटपटी। ल आउनु आउनु आउनु, मलाई चाहिँ दिइन हौ, कस्तो बेउरा रहेछ।
अघि आफ्नै यसो कसले खाएर आएको थियो क्या।
थाहा थिएन मलाई।
सक्यो।
उयो यसको मुखबाङ ल भने प्याजको मुखबाङ सबै खायो, सबै खायो।
बनाउनु त्यसको भने।
ए।
Welcome guys, welcome.
अनि ह्यान्डवास सबैको छ?
ह्यान्डवास त 10 चोटि भन्दा बेसी त मेरो भइसक्यो, यिनीहरूको चाहिँ थाहा थाहा छैन मलाई। म त धेरैचोटि गरिसकेँ भाँडा पनि, यो पनि मस्का, यो पनि मस्का।
धुलो
हुने हो, हुने हाल्नु नि।
अमिलो चाहिँ निचार न यार पहिला।
अमिलो त्यही त भनेको, हात धोएर आऊ त पहिले। अघि मैले उ गरेर राखिसकेको छु।
स्क्विज गरेको छ सिस्टरको यता रुम।
हजुर। र गाइस, हाम्रो चाहिँ यहाँनिर दिदीले प्याजी पनि बनाउँदै हुन्छ खतरा। हाम्रो मेहनती कुक सेफ दिदी। ओए, मोबाइल चलाउने होइन भनेको होइन, किन मोबाइल चलाएको?
एकछिन ब्रेकअप।
ब्रेकअप अरे। ल है ल केटी हो, हल्ला धेरै भयो। नहल्ला, अन्ली सल्लाह। ल गाइस, हाम्रो चाहिँ चटपटे रेडी भयो है गाइस, चटपटे रेडी भयो। सबै ठिक छ त?
यो पङ्खाले मलाई आउँदैन हौ।
ल हाल है हाल। त्यो अहिले उघाउने चाहिँ बेग्लै राख कि। लु।
कतिजना छौँ हौ यो गर्नु?
Sir sir guys. Hello ma'am.
एउटा पुग्छ होला क्या? काँक्रो यहाँ यसो साइडमा राखिदेऊ न, भइहाल्यो नि।
माथि राख न, त्यो हालेर उयो गरेर चाहिँ। एउटा चाहिँ पकौडा खाएर सकाउन आँटिसके किचन जाँदै।
12? के हो 12?
12 जना।
ए।
12 जना हौ।
1, 2, 3, 4, 5, 6। होइन हौ।
ल गाइस, कस्तो भयो चटपटे?
एकदमै मिठो। मेरो लागि चाहिँ मिठो, पिरो कम।
नुन बढी, पिरो छैन।
नुन चाहिँ कताबाट बढी भयो?
नुन कहाँ बढी छ हौ फेरि, एउटा फेरि नुन बढी भन्छ।
हातमा नुन लाग्यो होला।
कस्तो भयो तपाईँहरूलाई? कान्छी तिमीलाई?
आयो कपाले।
ओ गुड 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 दिदी, दामी। मेरो चाहिँ यहाँ छ।
राम राम राम।
मलाई पनि दुइटा दिनु ल दिदी।
राम राम राम।
आ झरो सेट।
एउटा ठाउँमा बस्यो है चटपटे।
मरिँदैन। वा, अब मजा आउँछ नि त, अब मजा आउँछ।
भिडियो बनाइदिन्छु ल कपाल।
ल्याऊ।
यहाँ एउटा हाल्नु न काठ।
यसरी बनाऊ ल।
ए भयो होला है, धेरै पिरो नखाऊ।
मजा आउँछ नि।
खानेर खाना देऊ न।
त्यही त।
दिदीहरूको ओस्यो नि त।
ओसेको चटपटी त मिठो हुन्छ होला नि।
आमा, मरे म त मासु।
मेरो पनि देखा नि, काटेको यस्तो दुःख गरी गरी काटिरहेको छु।
पिरो छैन?
केही एक्सप्रेसन छैन हौ।
के भयो आज?
पकौडा आयो, पकौडा आयो।
अनि मलाई हाल्छु।
अलि यतापट्टि बस् न, यसरी गोलो भएर। अनि चाहिँ
खोइ यो कता फर्काउनु?
खाऊ खाऊ।
टन्न खाइयो, दिनमा मोटाइयो र भरे या भोलि रिजल्ट आउँछ।
शरीरलाई त मातेको मान्छे।
टन्नै खायो खायो अनि बेहोस भइरहेछ।
आज उसलाई टेन्सन भएको छ, नकराऊ।
आया आऊ झन्डै झरो।
तिमी किन उ गर्छौ? मलाई मैले सबै
तिमीलाई चाहिँ के भयो?
के खोजेको भन न उसलाई चाहिँ, के?
के खोजेको तिमीले?
यहाँ म खोज्दैछु बदाम, अनि त्यो अर्कोवाला बदाम चाहिँ म खाँदिनँ, आलु खाँदिनँ, चना मटर खाँदिनँ।
अझै अघि ढुङ्ग्रीहरू ल्याउने भनेको।
नफाल्नु खानेकुरो।
अँ, नफालौँ है सपनालाई कोच्याम।
छिमेकी कस्तो।
नफालौँ भने मान्छेले त अझै खान्छ त, किन नखाएको त?
ओइ, मलाई
जति खायो भने पेट चाहिँ अब फुल्दैन, अगाडि चाहिँ सक्यो।
अब म त झन् खतरा अगाइसकेँ।
तिमीलाई भयो सपना?
अँ, यहाँ त कति धेरै खाइसकेँ आम्मामा।
गरेर आएर बस्छ।
एकदमै मिठो छ है मैले बनाएको गाइस।
ओइ जुनु।
सबले बनाएको कान्छी, तिमीले मात्रै बनाएको होइन।
काटेर ल्याउनु है फेरि।
मैले
म त निदाउँछु।
उसले त्यसो बोलेको मात्रै लास्टमा।
मोलेको डेमो होइन बा, मैले 3 खाइसकेँ यार, खुस्स भइसक्यो। ल गाइज, हाम्रो यहाँ जुनुको चाहिँ भाइलाई लिन जानु ढिलो भयो अरे, अनि भाग्दैछ। बाई बाई जुनु, उसलाई ढिलो भइसक्यो।
म त यतैबाट सफारीमा जाने हो नि त।
जाने अहिले सबैजना सँगै निस्क्यौँ न। गेट त लाऊ, गेट त लाऊ। कति रहेछ?
जुन अगाडि जाऊ न, जाऊ न अगाडि जाऊ, कुदाउ न, कुदाउ न, जाऊ जाऊ जाऊ, कुदा कुदा कुदा, चढ्न चढ्न आँट्दाखेरि फेरि कुदाउ क्या, कुदाउ कुदाउ कुदाउ, जुन कुदाउ न, जुन कुदाउ न, कुदाउ न।
चोक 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 पुऱ्याउ, चोक जुनु, चोक पुऱ्याउ न, चोक चोक पुऱ्याइदेऊ, चोक। चढ्नु आँट्दाखेरि झन् कुदाउने हो क्या। Bye bye.
चिया लभर भएपछि
चिया लभर भएपछि हेर दुध म बोकेर जाने मान्छेकोमा यस्तो हो, 1 लिटर 2 लिटर कति हुन्छ होइन, के हुन्छ र मान्छेको अधिकांश मान्छेहरूको अहिले कालो चिया खाने बानी छ।
कति पोका?
म कालो चिया खाँदिनँ। चियामा हाल्ने मसला त त्यही हुन्छ, चिनी त्यही हुन्छ, मसला त्यही हुन्छ, एउटा दुध मात्रै कमी हुन्छ नि त। हुन्छ मान्छेकोहरूमा नहुने त नभएर नलगेको होइन। त मेरो बानी के छ भने कहीँ जाँदाखेरि 1 लिटर दुध लगिदिउँ, 2 लिटर दुध लगिदिउँ, त्यो लगिसकेपछि ए दुध छैन भन्नु त परेन, चिया त आफूलाई चाहिन्छ होइन, सम्झेर भए पनि बोकेर दिनु
सम्झेर भयो।
आफ्नो व्यवस्था चाहिँ आफै गर्ने होइन म्याम?
पऱ्यो। चिया आफ्नो सुरक्षा म आफै गर्छु।
हेलो।
म काठमाडौँमा पनि मेरो आफन्तकोमा भेट्न जाँदाखेरि
बस न बस, चिया खाएर जाने कृति, बस बस।
म देखा जाँदैन।
नखाउ न त, बस नि त, अब एकैचोटि चिया खाएर निस्किने हो नि त।
भेटाउनु अहिले फेरि।
कति बजी थियो तिम्रो ड्युटी?
कति बज्यो अहिले?
3 बज्यो।
4 बजीदेखि।
ए ल हुन्छ, त्यसो ड्युटी छ भने चाहिँ जाऊ है।
4-5 बजी।
अनि सुन, डेरी हुँदाखेरि अनि म काठमाडौँमा के गर्थेँ, स्याउको डल्ला 300 रुपियाँ किलो, 400 रुपियाँ किलो राम्रो राम्रो गर्दा दुईवटा डल्ला भए चढ्दैन थियो। अन्त स्याउको डल्ला मात्रै लिएर जाने कुरा हुँदैन थियो। 300 रुपियाँमा के गर्थेँ म थाहा छ? 150को दही लिन्थेँ, 1 लिटर आइहाल्थ्यो। 1 लिटर दुध 250, सस्तो पनि, धेरै पनि देखियो, राम्रो पनि देखियो, हाइजिन पनि देखियो।
धेरै पनि देख्यो।
कोक भेन्डा काठमाडौँमा प्रायः जसो खाँदैन, अहिले हामी अलिक हावाताल भएर मात्रै खाएको हो होइन, यतातिर मात्रै तैपनि आदिवासी गाई पनि खाँदैन आजकल, कि दुध दही मही
चल्दैन अहिले यतातिर मात्र।
चिया चाहिँ को बनाउँदैछ?
खान्छ।
सबैजना यही छन्।
कसैलाई चिया आउँछ अहिले, अनलाइनको जमाना छ, चिया आउँछ।
चिया त एउटा बहाना हो, गफ गर्ने चाहना।
पुरै।
अनि म त्यही भएर किन कसरी जाँदाखेरि, जहाँ पनि जाँदाखेरि, काठमाडौँमा जाँदाखेरि पनि दुध र दही नै बोक्ने खाँदैन।
काठमाडौँको मान्छेले त्यति कोल्ड ड्रिङ्क्स खाँदैन।
अनि दुध र दही नै बोकेर जान्थेँ।
दुध भएपछि त्यहाँ चिया पनि पाइयो,
ल है गाइज, हाम्रो चाहिँ अब आधी साथीहरू घर गएर हामी यति मात्रै अब बसिरहेछौँ।
चिया पनि पाइयो, दही भएर मोही पनि भेटायो, खानु पाइयो, दही पनि पाइयो, छ भने हो। साँच्चै भनेको दुध दही चाहिँ लिएर जाने मान्छे म, किनभने हामी त सानैदेखि दही दुधमै हुर्केको बानी मान्छे हो कि।
उफ।
फेरि अधिकारीका घरकोलाई अलिकति फेरि यो यसो सेतो सेतो थोपो अलिक चाहिने छेत्री बाबुलाई, अधिकारीको छोरीलाई अलिअलि थोपो थोपो सेतो चाहिँ यसो चाहियो सेतो
चल्दैन।
कान्छी चिया चाहिँ तिमी नै बनाइदेऊ जाऊ।
सेतो।
नाइ, मलाई आउँदैन।
आउँदैन? सिक न नि, पछि बुढुवाले मार्ला नि फेरि।
बुढो त बनाइसकेको छ त उसले, खालि यो गर्न मात्रै बाँकी छ एउटा।
एउटा मात्रै बाँकी।
अब हन्सा
सिन्दुर हाल्नु मात्रै बाँकी हो।
कान्छी?
भइसकेको छ कि अब सँगै यसो बस्न मात्रै बाँकी छ, विदेशमा छ अहिले उसको श्रीमान।
ए
ब्रेकअप भइसक्यो। अब नेपाली खोजेर लङ डिस्टेन्स चल्दैन।
अब गर्नु।
अब गर्दिनँ।
अब नगर्ने?
तपाईँ जस्तो अब गर्छु।
म चाहिँ के बसेर हौ?
तपाईँको
त्यस्तो भनेको बहिनी ब्रेकअप हुँदै गर्छ, प्याचअप हुँदै गर्छ, टेन्सन लिने नै होइन त्यस्तो कुराहरूमा।
बनाउनै जान्नुपर्छ, होइन बनाउनै
कहिलेदेखि सम्झना सुध्रेको यसरी?
म त
जान्नुपर्छ।
सम्झना सुत्रेको मेरो सङ्गति
पहिलेदेखि नै हो दिदी।
यो मान्छे एकछिन कन्सटेन्ट बस्नु सक्दैन कि। अब सुरु सुरुमा जहिले खाटमा बसिरहने, एकछिन यसरी नबस्ने क्या, लडेको लडेको गर्ने। अनि म त अब सिम्टम्स त्यस्तै हुन्छ नि त रेबिज लाग्नेको।
के भएर रेबिज लागेको अरे?
थाहा छ, रेबिज लागेको जस्तो भएर गाईको दुध गाई मऱ्यो होइन,
अँ म्यामले भन्नुहुन्छ कन्टिन्यू।
अनि तिमीलाई गाईले टोकेको नानी गाईले मऱ्यो?
गाई मऱ्यो,
होइन कि रेबिज लागेको कुकुरलाई चाहिँ,
गाई मऱ्यो, उसले त्यही गाईको दुध खाएको थियो।
अँ
रेबिज लागेको कुकुरले चाहिँ गाईलाई टोकेछ, अनि त्यो गाई मऱ्यो, अनि त्यो गाईको दुध
अँ
फेरि त्यो गाईलाई कुकुरले टोकेको टोकेको हो कि होइन त्यो पनि थाहा छैन मलाई।
चाहिँ उसले खान्थ्यो। गाई त मऱ्यो नि त, गाई चाहिँ मऱ्यो, त्यही गाईको दुध खान्थ्यो क्या ऊ।
तर गाई गाउँको मान्छे सबैले इन्जेक्सन लाएर लाएर लाएर
ए अनि उसले पनि लगाएको पछि।
अनि मैले लगाएको होइन त, म चाहिँ डक्टरकोमा गएको, केही गर्नु परेन भने त्यतिकै आयो।
ए तर सिम्टम्स त त्यस्तो छ नि त, हेर न, लडिरहने, आलस्य,
अब त
बानी पनि हुन्छ हुन त।
हँसाएर मार्छन् केटीहरू, के के भन्छन् भन्छन्।
हो नि। अनि उसले आएर मलाई सोध्यो पनि क्या, उही मलाई यस्तो यस्तो भएको छ के गर्नु भन्नु होइन।
अँ
अनि सिम्टम्स त त्यस्तो त्यस्तो छ, लडिरहने, सुस्त हुने, अनि गएर भन डक्टरलाई एकचोटि सल्लाह लिऊ भनेको थिएँ क्या मैले चाहिँ।
त्यो त अल्छी लागिहाल्छ।
सजेस्ट कुनै पर्छ त।
म्यामसँग पनि भनेको थिएँ है।
अल्छी लाग्यो।
अनि त्यही भएर उसलाई जाऊ।
म्यामको चाहिँ फेक हाँसो चाहिँ फेरि ठ्याक्कै के मलाई जिस्काए जस्तो लाग्छ मलाई।
उटुस्स भयो म त पुरै खाएर।
अरे
ओए, नभन न, कस्तो भइरहेछ। कति पछि खाएँ यार यस्तो डेन्जर मैले।
अब यादगार हुन्छ यो टन्न भयो।
रूपा सिस्टरले मेरो यो टिकटक हेर्नु भएन कि क्या हो? तिनले पनि डाँडो खाएको छ।
के देखाएको?
देखाएको नि अब कति अर्काको देखाउनु, मेरो पनि देखाउनु पर्यो।
हामी चाहिँ चियाको पर्खाइमा छौँ गाइस, तर चिया बनाउने चाहिँ को थाहा छैन।
यहाँ आऊ, यहाँ मेरो हेरौँ यहाँ।
आफ्नै छ।
Thank you so much दिदी चियाको लागि। अब चाहिँ हाम्रो टी ब्रेक।
So tired, so we are in tea break.
ल। Cheers हानिदिउँ। खतरा त्यो पुरा उयोहरू क्या, त्यो इलायची उयसको स्वाद क्या दामी।
इलायची। अब फेरि फेरि आइरहेको छु क्या हामी चाहिँ।
कस्तो यस्तो मिठो चिया खुवाउनु भयो भने त दिदी डेली चिया खानु।
दुध बोकेर म्यामले भनेको जस्तो। अघि भन्नुभयो। हाँस्नु पनि हुन्न हौ म्याम त्यस्तो।
सही सही सही, चिया दामी। तर आज मैले यति धेरै खाइसकेँ नि, राम राम, बेहोस भइसकेँ म। कसलाई हो त्यो?
म्याम।
कसलाई ल्याएको छु त?
त्यही त भनेको।
त्यत्रो कहाँ खान्छु म?
लौ।
मन परेपछि खानु पऱ्यो नि त म्याम।
त्यत्रो?
किन खानु?
अनि ठुलो कपमा त त्यो मेरो कप हो नि त। त्यत्रो त कहाँ खान्छु हौ म?
हान्दिनु हान्दिनु म्याम, हान्दिनु।
ल जाओस्। ल म्याम जाओस्।
रक्सी भएर हान्नु चिया रक्सी भए पो हानौँ भन्नुहुन्छ, चिया त कहाँ हान्नु?
हान्दिनु हान्दिनु। ल सही छ है, सही छ। Thank you रूपा दिदी।
धेर हुन्छ हौ।